चाहिँ गरिबीबाट हामी चाहिँ अरू प्रदेशभन्दा अलि कम हुन सकिन्छ भन्न चाहिँ म चाहन्छु। किनभने हामीले चाहिँ यो गरिबीको तथ्याङ्क हेर्दाखेरि हामीले चाहिँ कर्णाली सबैभन्दा गरिब हो भनेर भन्थ्यौँ, अहिले त हामीले कर्णाली नै टपेको जस्तो लागेको मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि अब यो गरिबी दर हटाउनका लागि हामीसँग रहेका हाम्रा इन्डिकेटरहरू छन्, हाम्रा प्राथमिकताका क्षेत्रहरू रहेका छन् सुदूरपश्चिम प्रदेशका, जसमा चाहिँ 9वटा प्राथमिकताका क्षेत्रहरू चाहिँ हामीसँग रहेको छ, जसमा चाहिँ हाम्रो एक नम्बरमा कृषि नै रहेको छ, जसमा कृषि आधुनिकीकरण र व्यवसायीकरण को लागि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि अघि नै सरको उसमा पनि आइसकेको छ प्रेजेन्टेसनमा, उत्पादन र उत्पादकत्व र बजारीकरणलाई चाहिँ हामीले कसरी चाहिँ बढाउन सकिन्छ र कृषिलाई चाहिँ व्यवसायीकरण र आधुनिकीकरण कसरी गर्न सकिन्छ भन्ने र हामीले राखेका छौँ। यसपटक चाहिँ नीति तथा कार्यक्रममा धेरै धेरै केही कुराहरू कृषिका लागि चाहिँ एउटा पालिका एउटा उत्पादन, अर्को चाहिँ कृषिको आधुनिकीकरणको लागि चाहिँ यहाँ आधुनिकीकरण गर्नका लागि चाहिँ के अरे टेक्नोलोजीहरूको कुराहरू भयो र प्रत्येक जिल्ला प्रत्येक क्षेत्र निर्वाचन क्षेत्रमा चाहिँ पहिचान गरेर कुन चाहिँ कृषि कहाँ हुन्छ त्यसलाई चाहिँ उत्पादन बढाउने र त्यसलाई चाहिँ कसरी बजारसम्म पुर्याउनको लागि त्यो टेक्निकको कुराहरूदेखि लिएर त्यहाँ चाहिँ स्टोरको कुरादेखि लिएर सबै कुराहरू आउनेछ भन्न पनि म यहाँ चाहन्छु। त्यसै गरिकन पर्यटन विकासका लागि गुरु योजना बनेको छ र सो गुरु योजना अन्तर्गत प्रत्येक चाहे धार्मिक पर्यटन होस् चाहे सामाजिक पर्यटन होस्, पर्यटनको लागि चाहिँ एउटा जिल्लामा एउटा चाहिँ धार्मिक पर्यटन रेकग्नाइज गर्ने र त्यसै गरिकन जस्तै हाम्रो यहाँ रहेका टिकापुर पार्कको कुरा भयो, चाहे खप्तडको कुरा होस्, चाहे यहाँ हाम्रो शुक्लाफाँटा जसले चाहिँ हाम्रो प्रदेशलाई रेकग्नाइज गराउँछ, चिनाउन विश्वमा चिनाउन मद्दत गर्छ, त्यस्ता पर्यटकीय क्षेत्रको पनि चाहिँ एक एउटा कार्यक्रम राख्ने भन्ने कुरा चाहिँ हामीले अनुरोध गरेका छौँ र यो आउँछ भने, किनभने पर्यटकले चाहिँ एउटा आर्थिक वृद्धि दर पनि हाम्रो बढाउँछ, अर्को चाहिँ हामीलाई चाहिँ हाम्रै देशमा विश्वमा पनि चिनाउने रेकग्नाइज गर्ने पनि गर्छ भनेर चाहिँ यसलाई राखिएको छ। त्यसै गरिकन गुणस्तरीय भौतिक पूर्वाधारको लागि चाहिँ हामीले 3 नम्बरमै छ हाम्रो प्रदेशको उसमा, जसमा ऊर्जा, यातायात, सञ्चार, आवास, खानेपानी रहेको छ। यिनीहरूको वृद्धि र विकास गर्नका लागि चाहिँ एउटा यातायातको लागि चाहिँ के गर्न सकिन्छ भनेर सजेसन गरेका छौँ भने सरकारसँग सरकारी गाडीहरू जति छन् उहाँ गाडीहरूलाई चाहिँ हाम्रै प्रदेशमा चाहिँ यदि हामीले यहीँ दर्ता गरेर यहीँ लिनु गयो भने त्यो पनि एउटा इन्कमको स्रोत हुन सक्छ भन्ने पनि हामीले सजेसन गरेका छौँ। त्यसै गरिकन अघि नै यहाँ पनि आइसक्यो, ऊर्जाको क्षेत्रमा हामी अगाडि नै छौँ। 88% जनताले सुदूरपश्चिमका जनताले चाहिँ बत्ती बाल्न पाउनु भएको छ र अझ यसलाई चाहिँ बढावा दिनका लागि र चाहिँ यो लगानी 21 गते प्री लगानी सम्मेलन हुँदैछ, यसमा चाहिँ थुप्रै लगानीकर्ताहरू पनि आउनुहुन्छ होला, सोकेस धेरै योजनाहरू पनि हुन्छ होला भन्ने पनि म भन्न चाहन्छु। र यसले गर्दाखेरि पनि यो लगानी सम्मेलनले पनि हाम्रो आर्थिक वृद्धि दरलाई बढाउनका लागि पनि मद्दत गर्ला जस्तो हामीले महसुस गरेका छौँ। त्यसै गरिकन सामाजिक विकासमा अब शिक्षाको कुरा गर्दाखेरि यो माइग्रेसनको बसाइसराई गरेर धेरै व्यक्तिहरू चाहिँ तराईमै आउने, कामको सिलसिलामा भारत जाने अथवा अन्य देश जाने भएको हुनाले शिक्षालाई अलिकता एकीकृत गरेर अगाडि बढाउने हो कि भन्ने मर्ज गरेर विद्यालयहरूलाई लैजाने, अथवा अहिले सरकारले जुन घोषणा गर्नुभएको छ एउटा निर्वाचन क्षेत्र एउटा चाहिँ नमुना विद्यालय एकदमै राम्रो कन्सेप्ट हो र पहाडतिर अझै आवासीय विद्यालय बनाउन चाहिँ एकदमै जरुरी देखिएको छ। त्यसै गरिकन स्वास्थ्य पनि प्रत्येक वडामा स्वास्थ्य चौकीहरू भवनहरू निर्माण भएको छ। यस्तो प्रत्येक वडामा बनाउनु भन्दा नि दुई तिनवटा पालिकालाई मर्ज गरेर एकीकृत स्वास्थ्य उसलाई लग्यो भने, स्वास्थ्यलाई चाहिँ एकीकृत गरेर लग्यो भने त्यहाँ हस्पिटल र के भन्छ इक्विपमेन्टहरू पनि पुर्याउन सकिन्छ कि भनेर पनि हामीले सजेसन दिएका छौँ। त्यसै गरिकन यहाँ रोजगारीका कुरा गर्दाखेरि पक्कै पनि यो लगानी सम्मेलनले रोजगारीको चाहिँ अलिकता आशा पलाएको छ, यसबाट आउँछ कि भन्ने लागेको छ। त्यसै गरिकन यो औद्योगिकरणका कुराहरू भयो, गरिबी निवारण छ, जडीबुटीको एकदम धेरै प्रबल सम्भावना, उच्च सम्भावना रहेको हाम्रो यो प्रदेशमा जडीबुटीलाई र वन तथा वातावरणलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्न सकिन्छ, यसको विकास, यसको प्रवर्धन कसरी गर्न सकिन्छ। जडीबुटी कलेक्सन मात्रै होइन, जडीबुटीको लागि चाहिँ यहाँ चाहिँ के अरे रिसर्च सेन्टरहरू, जडीबुटीको रिसर्च सेन्टरको रूपमा र एउटा के भन्छ जडीबुटीको लागि चाहिँ हाम्रो यहाँ ल्याबहरू कसरी बनाउन सकिन्छ, जस्तै यहीँको जडीबुटीले पनि क्यान्सरको रोगलाई चाहिँ निर्मूल पार्न सक्ने सम्म हाम्रो जडीबुटी रहेछ सुदूरपश्चिममा भन्ने कुरा थाहा पाएको हुनाले मैले कुरा भनेको। त्यस कारणले जडीबुटीको उत्पादकत्व र यसलाई चाहिँ कसरी यसलाई चाहिँ युटिलाइज हामीले गर्न सक्छौँ, यो कुरालाई पनि ध्यान दिनेछ भन्ने लागेको छ। र त्यसै गरिकन यो प्रदेशलाई डिजिटलाइजेसन कसरी गर्न सकिन्छ, डिजिटल प्रदेश कसरी बनाउन सकिन्छ भन्नका लागि पनि यहाँ अस्ति पनि हाम्रो माननीय मुख्यमन्त्रीज्यूले बोल्नु भएको छ कि के अरे उसमा जाँदाखेरि, भारतमा जाँदाखेरि सबै कुराहरू आफ्नै टेबलमा बसेर अनुभव गर्न सक्ने, हेर्न सक्ने भइसकेको छ। हाम्रो यहाँ पनि त्यो प्रविधि चाहिँ भइसकेको छ, तर त्यसलाई त्यसको कार्यविधि पास गरेर लागू गर्न बाँकी रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भन्दै।